राम्रोसँग देखाउ न कहाँनिर हो। नआत्तिनु न दाजु, एकछिनमा जुका नि हेरौँला, कमेन्ट्स नि हेरौँला, कता कता टोक्यो सबै हेरौँला नि। हेलो फ्यामिली, वाट्सएप कमेन्ट्स पढ्ने होइन त? सो यस गाइज, जुकालाई आएको कमेन्ट्ससँगै हामी आज अरू भाइरल भिडियोहरू, भाग्यमा लेखेको बुढा, कान्छी बुढी लिएर आएर आफै रुने सोझो बुढादेखि मोस्ट वान्टेड दाजुको टिकटक भिडियोसम्म सबैको मुड बनाउने फन्नी कमेन्ट्सहरू पढ्नेवाला छौँ है त। Let's go. Australia जाने होइन त गाइज? पहिला सुरुमा यो दाजुको कुरा सुनौँ अनि त्यसपछि फन्नी कमेन्ट्स पढ्ने है त।
हेर हेर हावा हो, यस्तै हावा लाग्यो बेला ट्याप्पै लगेर मलाई अस्ट्रेलिया लगेर छेतारिदिए पनि हुन्थ्यो नि। जान्थ्यो अस्ट्रेलिया, उडाउन्न के गर्ने, जाँदैन न।
ओके, कमेन्ट्स पढौँ है त। हावा लागेको बेला रुख चढेर बस्नुपर्छ दाइ अस्ट्रेलिया जान त। त्यो सबैभन्दा अग्लो रुख चढेर बस्नु स्वर्ग नै पुर्याउँछ। यस्तै हावा लागेको बेला पैसाको बिटो उडाएर ल्याए नि हुन्थ्यो नि। ट्याप्पै लगेर अनि इरानमै झारिदियो भने नि।
खत्तम, बाई बाई टाटा।
चाइनासम्म पुर्याइदिए नि हुन्थ्यो हौ मलाई त। अस्ट्रेलियामा सुनको भात राखिदिएको छ।
भारी मिस्टेक हो गया सर।
हेर हेर हावा हो, यस्तै हावा लाग्यो बेला ट्याप्पै लगेर मलाई अस्ट्रेलिया लगेर छेतारिदिए पनि हुन्थ्यो नि।
हावा लागेको बेला हावा कुरा गर्छन् दाजुले। ल गाइज, दुईटा बुढी हुनु पनि गाह्रो छ। भिडियो हेरौँ अनि फन्नी कमेन्ट्सतिर जाम्ला।
बुढीलाई पाल्न सक्नुहुन्छ?
सक्छु।
पछि गएर धोका त दिनुहुन्न नि?
दिन्न।
छोडेर त जानुहुन्न नि?
जान्न।
पहिले जेठी बुढीलाई त छोडेर हिँड्नु भयो भयो, अब दिदी बहिनी गएर बस्छन्, दिदी बहिनीलाई छोडेर जानुहुन्छ जानुहुन्न?
जान्न।
जान्न भनेको छ दिदी। के गर्नु?
उहाँलाई फेरि तपाईँ छ भने थाहा थिएन रहेछ क्या, होइन?
थाहा थिएन।
भएको रहेछ, म बिहे गरेकै छैन कन्ने केटा भनेर।
के कहाँ फंस गया भाई मैं?
होइन, उहाँलाई पनि त अब थाहा भएको भए सायद आउनुहुन्न थियो कि आउनुहुन्थ्यो त्यो थाहा भएन, तर उहाँलाई ल्याउँदा चाहिँ म कन्ने केटा हो, मेरो बुढी छैन होइन भनेर ल्याउनु भएको रहेछ क्या।
तो चलिए शुरू करते हैं।
म पनि थपिन्छु होला, यस्तो रुएको म हेर्न सक्दिनँ। यो खुसीको आँसु कि दुखीको आँसु हो? ल ल भाइ, राम्रोसँग पाल्नु। सुत्न गाह्रो भयो वा अप्ठ्यारो भयो भने हामीलाई बोलाउनु, अप्ठ्यारो नमान्नु। हामी तिम्रो दुःख सुखमा सधैँ साथ दिनेछौँ। यो सौता हुन आएको हो कि पत्रकार हो यो केटी?
बुढीलाई पाल्न सक्नुहुन्छ? धोका त दिनुहुन्न नि? छोडेर त जानुहुन्न नि?
सक्छु। दिन्न, जान्न, जान्न।
शपथ ग्रहण हुँदैछ यता फेरि। अब भयो, जुकाले पनि बोकापन्थी देखाएपछि के लाग्थ्यो र? यो भिडियो हेर्नुहोस् अनि फन्नी कमेन्ट्सको मजा लिम्ला। ओके, कमेन्ट्स पढौँ है त। कस्तो भाग्यमानी जुका। जुका पनि म जस्तै रहेछ, अप्ठ्यारो ठाउँमा मात्र टोक्न मन लाग्ने। जुकाले पनि मिठो मिठो खोज्दो रहेछ। रिल्याक्स गाइज, चिसो भएर न्यानो ठाउँ खोज्दै होला बिचरा। कि त भन्छु भगवान लामो लुगा बनाइदेऊ, सक्दैनौ भने भगवान मलाई जुका बनाइदेऊ। त्यो जुकाले रगत खान छोडे जस्तो छ अब। गाइज, हाँस्न त नहुने हो, तर कमेन्ट्स नै त्यस्तो छ। लु पहिला यो गीत सुनौँ अनि कमेन्ट्स पढ्ने है त।
गीत गाएर सुनाइदियो है त। ल।
तो चलिए शुरू करते हैं।
एक दिन बिदा लिएर सुन्दा नि बुझ्न सकिएन यो गीत। यो गीत बुझ्नको लागि उहाँ नै आउनुपर्छ। गुगलमा सर्च गरेको भाइको भोइस 3 घन्टादेखि लोडिङ भइरहेको छ, खुल्दैन जस्तो छ आज। Song name please.
विदाउट अटो ट्युन गाउन भाइ।
साले तू कुछ भी।
गाइज, उसलाई भगवानले नै यस्तो बनायो, प्लिज मजाक नउडाउनु है, रेस्पेक्ट हिम।
बात तो सही है।
नेपालीमा गाउन भाइ। लु, बाटोमै 1v2 हान्ने यो दाजुको अर्को रूपको टिकटक भिडियो हेर्नुहोस् अनि फन्नी कमेन्ट्स पढौँला।
एआई है, एआई।
वाह, क्या एक्टिङ कर रहा है।
ओके, कमेन्ट्स पढौँ है त। कता हुनुहुन्छ? मामा घर जानु भएको छैन? मोस्ट वान्टेड सम्धि।
बड़े खतरनाक लोग हैं।
Wrestling mania 2026 winner.
कहाँ से आते हैं?
जुत्ता अलि नयाँ नयाँ भयो। जे भयो नि टिकटकमा भाइरल त भयो।
बात तो सही है।
Moral of the story, never judge someone by TikTok. Guys, तपाईँहरूको नभएको बुढी र गर्लफ्रेन्ड हुन्थ्यो भने यो होटेलमा जानुहुन्थ्यो कि नै? रुम हेर्नुहोस् अनि फन्नी कमेन्ट्स पढ्ने है त।
ये क्या है?
यही नहीं।
ल, राम्रो छ, कमेन्ट्स पढौँ है त। ड्रोन लिएर आउनु पर्ला घुम्न यता। हग्ने बेला पानी पर्यो भने के गर्ने त अनि? बर्थडे मनाउन लाएको कि सुहागरात मनाउन लाएको हो?
Happy birthday.
रोसाको आज डोसा बनाउने भयो। राति सुत्या बेला तारा खस्छ होला। रुखमाथिबाट हेर्दैछु रोसाको माया। वाह, माया देखाउने नयाँ तरिका हो है गाइस। भिडियो हेर्नुहोस् अनि फन्नी कमेन्ट्सतिर जाम्ला।
तो चलिए शुरू करते हैं।
स्याबास। अनि हामी बिहे नगरेकोले के गर्ने? चटक बिना भाइरल भइदैन। फोटो टाँस्दा झन् उत्तम देखिन्थ्यो हजुर। ट्याटु बनायो भने दिनकै बनाइराख्नु पर्दैन नि। हैट, केटोको कपाल त्यस्तै, पर्फर्मेन्स त्यस्तै। यो हेर्नुहोस् अनि फन्नी कमेन्ट्स पढ्ने। हैट, कडा। कमेन्ट्स पढौँ है त।
एकैछिन पक्कै कस्तो आशा आयो भने कस्तो राम्रो लाग्यो क्या मलाई।
भाइ, आँखा खोलेर हेर त, संसार कति रमाइलो छ। जिउँदो मसान हो क्या? हेलमेट भाइ, दामी भिडियो। आँखा भए पो आँसु खस्छ। ल गाइज, पढाइ भन्ने चिज कति इम्पोर्टेन्ट छ, यो भिडियो हेर्नुहोस् अनि त्यसपछि फन्नी कमेन्ट्स पढ्ने है त।
कपाल के के मिलेर बनेको हुन्छ?
हाइड्रोजन, अक्सिजन, नाइट्रोजन, सल्फर र कार्बन।
अल्कालाइन र एसिडिक भनेको के हो?
अल्कालाइन भनेको ड्राई हेयर, एसिडिक भनेको ओइली हेयर।
ओके, कपालमा कतिवटा लेयर हुन्छ?
तिनटा।
तिनवटा। तिनवटा लेयर के के हो?
क्युटिकल, कोर्टेक्स र मेडुला।
बोन्ड कतिवटा हुन्छन्?
तिनटा।
तिनवटा के के हो bond?
Sulphur bond, hydrogen bond, salt bond.
हामीले कलर अनि केमिकलको काम कुन बोन्डमा गर्छौँ? सल्फर बोन्डमा। सल्फर बोन्डमा। हेयर पिगमेन्ट भनेको के हो?
Primary colour.
Primary colour. Primary colour भन्नाले कुन कुनलाई बुझिन्छ?
Red, yellow, blue.
हाइड्रोजन बोन्ड केले ब्रेक गर्छ?
Water and heat.
कपालमा स्याम्पूको काम के हो?
क्युटिकल ओपन गर्ने।
क्युटिकल ओपन गर्ने। पिएच लेभल कुन बोन्डमा मेन्टेन हुन्छ?
साल्ट बोन्डमा।
साल्ट बोन्डमा। कपालमा स्याम्पू गरेर ट्रिटमेन्ट लगाएन भने के हुन्छ?
Dry frizzy damage.
Dry frizzy damage. कपालमा कस्तो खालको कलर गर्नु हुँदैन?
निशान, नुपुर, गार्नियर।
तो चलिए शुरू करते हैं।
जता पनि पढ्नै पर्ने, उफ जिन्दगी। पढ्न मन नलागेर पार्लर सिक्न गएको, यस्तै पढ्न परेर छाडिदिए।
कपालमा कतिवटा लेयर हुन्छ? तीनवटा लेयर के के? कोर्टेक्समा के के हुन्छ?
कपालको डाक्टर नै बनाउनु हुँदो रहेछ। केमिस्ट्री पढेको काम यहाँ पो लाग्दो रहेछ भनेको।
कपाल के के मिलेर बनेको हुन्छ?
हाइड्रोजन, अक्सिजन, नाइट्रोजन, सल्फर र कार्बन।
म त कपालभित्र जुम्रा र लिखा हुन्छ भन्ने सोचेको। गाइज, कपाल झर्ने समस्यालाई कसरी रोक्ने उपाय के होला? तालु खुइल्याउने। काइँयोको काम के हो? लिखा लाउने।
तीनवटा के के हो bond?
Sulphur bond, hydrogen bond, salt bond.
बरु भिजा लगाएर मलेसिया जान्छु। Okay, that's it for today guys. Video कस्तो लाग्यो कमेन्ट गरी भिडियोलाई लाइक गरेर सपोर्ट देखाइदिनु होला। त्यसले अझै यस्तै धेरै भिडियो लिएर आउन मलाई मोटिभेसन दिने गर्छ। र एज अलवेज हजुरको फेभरेट फन्नी भिडियो कुन हो कमेन्ट गर्नु होला। So see you in next video very soon. Till then take care, have fun, bye.